मरुन कलर लगाएको छु, सायद म मरुनमा पिक गर्छु होला bike. Let's go with Honda. It's Honda ride guys, Honda. Alright guys, welcome back to my channel once again. So अहिले चाहिँ म यता ज्योति भवनमा छु and this is SJ Moto Gallery and we have Dipesh Budhathoki here.
Hello, के छ?
हजुरहरूले बाइक हेर्न सक्नुहुन्छ है। हुन्छ, I'll be there. So त्यहाँ बोलाइसक्नु भयो, let's go. Having burger. So एकछिनमा राइड स्टार्ट हुन्छ। हामीले यहाँ कन्ट्र्याक्टहरूमा साइन गरिसक्यौँ अफिसियली। हन्डा चाहिँ एकदमै प्रोफेसनली जानुहुन्छ क्या। बिहानै 8 बजे राइड स्टार्ट हुने कुरा भएको थियो, बट पानी परेर डिले भयो। सो अब चाहिँ फर्दर डिलेजहरू केही छैन जस्तो लाग्छ मलाई। We are having lunch. बाइक्सहरू ready भइरहेको छ, बाइकहरू रेडी भइरहेको छ। यहाँ हाम्रो बाइक चाहिँ यति चारवटा हो होइन। मरुन कलर लगाएको छु, सायद म मरुनमा पिक गर्छु होला बाइक। ब्रिफिङ हुँदैछ।
You guys are gonna win some amazing gift hampers है, एकदमै राम्रो गिफ्ट ह्याम्पर्सहरू छ। 3।
हाम्रो राइड सुरु भइसकेको छ। Let's go with Honda and thank you so much यहीँबाट हन्डा नेपाललाई for inviting me. Slow, safe and sweet जानुपर्छ यार। आज मैले चलाएको चाहिँ हाइनेस हो अनि यो फुल क्लासिक बाइक हो। ओए पावर, आज रमाइलो हुने भयो चलाउन। केही भएन, हामी छौँ responsible. Honda really goes professionally, त्यसैले एकदमै फलो गर्नुपर्छ यो रुल्सहरू चाहिँ। र सबजना सुट प्यान्टमा आउनु भएको छ। अनि बिहान भर्खरै चेन्ज भयो, यो कम्पलसरी थियो होइन। अनि त्यसपछि बिहान पानी पऱ्यो नि त नि, सो 8 बजे राइड सुरु हुन्छ भनेको थियो। पानी परेको कारणले हुँदाखेरि क्याजुअल ड्रेसअप गर्दा पनि हुन्छ, त्यही राइड पनि अलिकति डिले भयो। It's like 11:20 something. घन्टाघरमा हेरौँ न कति भएछ। It's like 11:30, 36 or 37 भएर रहेछ। So it's going to be fun with Honda. सबजना एउटै बाइकमा एउटै ड्रेसअप है, मान्छेहरू त छक खाइरहनु होला। अनि मैले चलाएको अब बाइकको बारेमा पनि तपाईँहरूलाई त नलेज दिनै पर्यो होइन, त्यो बिस्तारै गरौँला। हामी एक राउन्ड घुमिसक्यो भनौँ न अहिले। अनि हामी सेतो टावरमा आइपुग्यौँ। सी सेतो टावर। आज त मैले इन्ट्रो नै सुरु गराएको छैन है। So right everyone, hello and नमस्ते from the light of Asia and it's me Utsav. Hope सबैजना सन्चै हुनुहुन्छ होला। And next day next vlog, a vlog with Honda, Honda Nepal. Yes, अब यहाँ हामी बसन्तपुरको बाटो जाँदैछौँ। कुन बाइक चढिरहेको भनेर हेर्नुभयो होला। So this is Honda Highness 350। हामीसँग आरएस छ, सिबी छ, हाइनेस छ। आजको राइडमा बत्तिन्छ के यो बाइक, लाइक टर्क पनि छ के। मैले एकचोटि भनेको थिएँ टर्कको बारेमा यो बाइकको। ब्रेकिङ राम्रो छ, we have traction control, side stand सेन्सर्सहरू छ, सो एकदमै राम्रो। एक राउन्ड हान्यो केटाहरूले, यस्तो रमाइलो हुनु परेन। जाम भयो क्या धेरै। यहाँ सप रहेछ सबैजनाको, सायद सबैजनालाई यहाँ ग्यादर गराउनु हुन्छ होला, ग्यादर हुन्छ होला सबैजना। अनि त्यसपछि हामी जानेवालामा छौँ। जामै जाम भयो क्या मेन कुरा त। हल्का अब खुल्ला रोडमा चाहिँ बवाल देख्छ कि सबैजना लाइनमा हुन्छ, यता त कोही पछाडि कोही अगाडि कोही लाइनमै हुनुहुन्छ। यो जामले गर्दा यताउता छुटिराख्नु परेको छ क्या। सो रानी पोखरी बढायो होला बिहान पानी परेको कारणले। ब्रेकिङ पावर कस्तो मिठो के बाइकको। मैले हाइनेस फर्स्ट टाइम चलाएको। सिबीको त मैले पहिले रिभ्यू दिइसकेँ, तपाईँहरूले भ्लग हेर्दा हुन्छ। अब यहाँबाट राइट लाग्दैछौँ हामी। हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यहीँ हन्डा सोरुममै हुन्छ, बाइकहरू यहीँ छ हाम्रो। बिहानै आएको थियौँ अनि आज पानी परेर त दिपेश र म त सुतेर बसिरहेको थियौँ भने हुँदैन डिले हुन्छ होला भनेर। अनि कल गरेँ उठ्ने बित्तिकै हामी बिहानै उठेको 6 बजे नै। अनि कल गरेको बिहानै हुन्छ हुन्छ आउनु, पानी रोकेपछि हामी जाउँला भन्नुभयो। कस्तो प्रोफेसनली जानुहुन्छ क्या हन्डाहरू, मलाई एकदमै राम्रो लाग्छ नि यो पोइन्ट। हरेक कुरा प्रोफेसनली जानुहुन्छ क्या। 10 मिनट लागेछ हौ हामीलाई त घुम्न। हामीसँग फेरि मेरो एजको मात्रै राइडर्सहरू हुनुहुन्न के, हुन्छ नि दाईहरू पनि आउनु भएको छ। एकचोटि सबको खिच्छ है। So it's Honda ride guy. के छ दिपेश? ब्याङ ब्याङ
तर कस्तो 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 मजाले चल्छ क्या है तर।
पावर छ है बाइकमा, ब्याङ ब्याङ।
रमाइलो गर्नुपर्छ अझै।
ल म देखाएर आउँछु है सबलाई। सबैजना हुनुहुन्छ। कस्तो लागिरहेछ ब्रदर? दामी छ नि ब्याङ। त छन् सबैजना, जानुभयो सबैजना। सही हो, रोक म आउँछु। सही हो। हाइनेस सिबी आरएस। यहाँ तपाईँहरूको इन्डिकेटरमा सबै देखाउँछ यहाँ ट्र्याक्सन कन्ट्रोलहरूको। इको मोड पनि रहेछ यहाँ। अनि त्यसपछि गियर्सहरू यहीँ देखाउँछ यहाँ। यी 1मा छ, 2मा छ। फ्युल कम छ अहिले, उता फ्युल हाल्नु स्टप आउँछ भन्नुभएको छ, अहिले त्यहाँ हाल्छौँ हामीले फ्युल। यो हर्न रहेछ, साइड लाइट यताउता हिँड्ने बेला साइड लाइट कहाँ छ गरेर यसरी हानिरहेको छ क्या फेरि, त्यो बानी नबसेर। कस्तो मजाले देखिरहेको छ है सबजनालाई। यहाँ छ दिपेश, यहाँ हो दाइले फोटो खिचिराख्नु भएको छ। हो ल हेर्नु पऱ्यो है, भ्लगमा हुनुहुन्छ।
Welcome. ल राइड सेफ, राइड सेफ भनेको कुदाइहाल्यो नि ब्रदरले। हेर्दा हेर्दै हाम्रो फ्युल स्टप आइसक्यो अनि 3 लिटर हो हामीले भर्नै पर्ने। त्यसो चाहिँ हामी जान्छौँ भक्तपुर दबा स्क्वायर। बवाल छ बाइक, पालै पालो गइराख्नु भएको छ त्यहाँ उयो भएर। एकबाट दुई हानेको टर्क क्या मिठो फालिरहेको बाइकले। एकबाट दुई हानेको मतलब सिफ्ट गरेको के। यहाँ फ्युल स्टप है, फ्युल स्टप है।
फ्युल हजुर।
कति लिटर हाल्नुपर्ने हो?
उहाँले हालिदिन्छ त्यो।
हो हस्
हजुर हजुर।
म चाहिँ जन्ती हो, कलेजको केटाहरू क्या दाइ जनता हिँड्नु भएको भन्छ, दाइ जनता हिँड्नु भएको भन्छन् क्या।
हजुर। ए जन्ती हिँड्नु भएको छ अरे। अनि त्यही त सबैजना अब सुटमा छ कोटमा छ, सबै एउटै बाइक अनि जन्ती।
बाइक छ होइन, बाइक छ नि।
हजुर अँ वाइल्ड गर्मी भयो, वाइल्ड गर्मी भयो। सिन्धुलीतिर राइड हुनुपर्ने क्या यसरी, कस्तो रमाइलो हुन्थ्यो। दिपेशकोमा भर्दै हुनुहुन्छ। यसपछि मेरो पाली। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यान लाने भो। सो यसको यस्तै छ, यो स्लाइड गऱ्यो हेर्नु न, सिस्टम नै राम्रो छ है, तर अट्याच छ है, अट्याच्ड राम्रो पोइन्ट हो। 170 पुगिसक्यो पेट्रोलको भाउ, 170। Thank you. यसको मलाई मनपर्ने चाहिँ यो हाइनेसको चाहिँ यो पार्किङ लाइट हुन्छ नि, साइड लाइटमै हुन्छ क्या। यो हो नि त नि कम्बिनेसन भने लाइक अलिकति अलिकति अगाडि 5-5 किलोमिटरमा रोकिराख्नु भएको छ क्या सबैजनाले, ग्यादर होस् भनेर सबजना। जेब्रा क्रसिङमा रोक्न हुँदैन, अलि यतै रोकिदिउँ है। यो चाहिँ कुनमा आउँछ यो भिडियोजहरू? एसजे मोटोबाट होइन है? है ल ठिक छ, हन्डाबाट आउँछ। Do watch it guys. कति दिन लाग्ला? अबको 2 दिनपछि। ल ठिक छ। अब everyone is about to move. उहाँले लिड गर्दै हुनुहुन्छ सुरुमा। हस् म चाहिँ अलिकति ब्याक गर्छु यो बाइक। अब हामी एयरपोर्ट छेउ आउन आँट्यौँ। तर यसरी आज राइट सिन्धुलीतिर जानुपर्ने के, खाली खाली बाटो, सबैजना लाइनमा, ड्रोन सट नि त्यस्तै हान्ने। आज ड्रोन सोन त ल्याएको छैन। अनि तपाईँहरूले यहाँको भिडियो चाहिँ हन्डामा हेर्न सक्नुहुन्छ। रमाइलो भइरहेछ। ठिक छ, एयरपोर्ट आइपुग्यो, एयरपोर्ट आइपुग्यो। मान्छेहरू त आज के अरे जन्ती जान आँट्यो भन्दै हुनुहुँदो रहेछन्, सोध्दै रहेछन्। आयो हेर्दाखेरि अनि सबैजना आज त्यसैले everybody are little bit confuse. 2-3 kilometers कट्ने बित्तिकै सबैजनाले उहाँ उयो गर्दै हुनुहुन्छ क्या, लाइक रोकेर गाइड गर्दै हुनुहुन्छ। अनि जस्ट त्यो पोइन्ट एकदमै धेरै ठिक हो। भिडियोग्राफीहरू छुट्टै छ, उहाँहरू त्यो सिनेमेटिक सर्ट्सहरू छुट्टै लिएर बसिराख्नु भएको छ। यसरी लाइनमा आएपछि त जाउ जाउ भन्दै हुनुहुन्छ ट्राफिक सरले नि। Nice one, nice one. बल्ल दिन राम्रो भयो भने। अघि बिहान खम पानी परेर हामी त 6 बजे नै उठेको, यस्तो पानी पर्न थाल्यो। दिवेश चाहिँ अनि ए सुत्दिउँ भनेर सुत्न आयो। त्यसपछि फेरि 1 घन्टा सुत्यौँ, 7:30 बजेतिर, ए 8:30 बजीतिर उठ्यो, 1.5 घन्टा जति निदायो दुईजनै। अनि त्यसपछि हामी अनि त्यसपछि हन्डामा कल गरेको हुन्छ, आउँदै गर्नु, ब्रेकफास्ट गर्दै हुनुहुन्छ, बिस्तारै आउनु भन्नुभयो। अनि आएको। जस टाइम स्केड्युल चाहिँ जस ठिकै भयो भनौँ न। आज 8 बजे निस्किने थियो, म ठिकै छ यतिखेर निस्किँदा पनि। हजुर 350 राम्रो छ। माइलेज 35-40,
माइलेज चाहिँ कति छ नि यसको?
35-40 राम्रो छ बाइक एकदमै। 350 सिसीको हो।
सोरुमबाट ल्याएको?
हजुर राइड हो। एम्बुलेन्सलाई बाटो छोडिदेऊ। अप्रोचिङ the runway. स्वाट्ट बुद्ध यार, सबै ग्रुप यहाँ रहेछ। सही हो, म त यसरी खिच्दै जाने हो। सबैजनालाई मेरो फ्रेममा राख्नु परेन, मेरो भ्लगमा सबैजनालाई धेरै धेरै thank you. कतिजना त बोल्नु पनि भएको छ, कतिजना इन्टरेक्सन भएको छैन। जस जो जसले पनि यहाँबाट जाँदै हामीसँग जोइन गर्नुभएको थियो होइन, यहाँ जो जो पनि हुनुहुन्छ सबैजनालाई एकदमै धेरै रेस्पेक्ट छ है। सो माया देखाइदिनु एकचोटि, कमेन्ट छोडिदिनु हाम्रो राइड कस्तो भयो भनेर सबैजनाले है। सो हाम्रो भ्युवर्सहरूले पनि हेर्नुहुन्छ। दुईवटा लाइन है, यहाँबाट दुईवटा लाइन छ। यो बाइकको युनिक फिचर एउटा के छ म भनिदिउँ, तपाईँहरूले यहाँ हेडलाइट हुन्छ नि, यो हेडलाइटको अप्सनै छैन कि कहाँबाट गर्ने भनेर। सो यो जुन पास लाइट छ नि है, पास लाइट छ नि, यसलाई नै माथि उठाउने कि यसरी तल गर्दा लो बिम बल्छ, माथि उठाउँदा हाई। लो यी हेडलाइट यसरी बाल्ने हो कि। यो सिस्टम मैले पहिला बाइक पहिला मैले एक्सप्लेन गरेको छु, त्यो भिडियो हेर्नुहोस् न है। ब्रदर बटार्नु मजा आइरहेछ, हाम्रो ब्रदर अघिदेखि मिस फायर मात्रै हानिरहेछन् के, सही हो, अघिदेखि मिस फायर मात्रै सुनिरहेको छु त म।
खतरा पड्किने रहेछ है।
अँ आवाज राम्रो छ नि, ब्यासी छ।
राम्रो रहेछ।
अँ ब्रदर पड्का पड्कै छन् के भयो, ठिक छ ठिक छ, रोक्न है आयो। ल ठोक ल सी कस्तो बवाल के, दामी देख्ने के। लाइक यसरी ग्रुप राइड जुन पनि बाइकको, अब हन्डा मात्रै होइन, यो बाइक मात्रै होइन, तपाईँहरू जुनसुकै बाइक पनि एउटै सिमिलर बाइक भयो भने यसरी ग्रुपमा हिँड्नु भयो भने त यस्तो बवाल देख्छ नि सबजनालाई, सबजना एउटै छन्। त्यही माथि आज सबजनाको त्यो ड्रेसअप पनि क्लासिक छ होइन, अनि त्यो कारणले पनि होला।